घ्याम्पे डाँडा चाहिँ यो हो होइन, तर अब चौरी चाहिँ तलतिर छ अरे। बाटो चाहिँ हेर्नु न आमामा कस्तो राम्रो। हामी चाहिँ साथीहरू त्यत्रो टाढोदेखि यही ठाउँ हेर्न आएको। ल यो चाहिँ घ्याम्पे डाँडा बोल्दो रहेछ। घ्याम्पा चाहिँ म अहिले तपाईँहरूलाई पर देखाइहालेँ। बाल्दै जस्तै छ त ज्याकेट ल यहाँ अन्त सेम त्यस्तै कपडा छ अन्त। अनि
हेर न,
आमामामा यो चाहिँ के ठाउँ, यो राम्रो छ कि सबभन्दा खोला है ब्रो।
बाटो खुर्कियो।
एक त फोटो खिचौँ न। खाजा बिनाको घुमाइ चाहिँ हामी मात्रै होला साथीहरू। यहाँ हेर्नु, यो पनि खाँदै नखाने अरे। अनि म भिडियो कसरी बनाएर हालौँ त साथीहरू, केही खाएको। अब पाइलोट बाबा त यही हो, एकदम रमाइलो छ, तपाईँहरू पनि आएर घुम्न सक्नुहुन्छ। अनि अझै त्यो माथि घ्याम्पे डाँडा पनि आएर त्यो इन्जोय गर्न सक्नुहुन्छ। त्यो चाहिँ कस्तो छ भने त्यही माथि फेरि खाजा खानै नमान्ने र अन्तिममा पानी चटपटे कस्तो छ, दामी छ, दामी दामी। कुकुरकै खानेवाला त घिन लाग्छ। यहाँ चाहिँ सिँढीमा कुद्नेवाला छ। लु कुदा, 1 2 3 गो। ए कुदा कुदा। हेलो साथीहरू, हामी चाहिँ जाँदैछौँ आज पाइलोट बाबा। म, बुढो, दाई अनि मेरो साथी सबिना बहिनी भनौँ न है। अनि आज चाहिँ हामी पाइलोट बाबा हुँदै घ्याम्पे डाँडा जान्छौँ भनेर हिँडेको, तर आज ढिलो ढिलै भइसक्यो होइन। ठाउँ चाहिँ यस्तो छ, झनै हामी त तल ठिमिने झनै झरिम बाटो बिग्रेर यस्तो छ, यता हुँदै जाने। अनि आज चाहिँ काम नगरिकन आज चाहिँ बुढोलाई यस्तो काम रोकी रोकी घुम्न जाँदैछौँ, तर बोलेकोले चाहिँ राम्रो सुनिँदैन होला होइन। त्यही भएर अहिले चाहिँ हामी कहाँ पुग्छौँ त्यही भएर चाहिँ म तपाईँहरूलाई देखाउँछु आजको मेरो भिडियो भ्लग जे भने नि यही हो, यस्तै हुन्छ आज चाहिँ। हो त्यही हो साथीहरू, हेर्दै यहाँ चाहिँ आइपुगिसक्यौँ। यहाँ दाइ र सबिना चाहिँ पछाडि हुनुहुन्छ। दाइलाई पनि धेरै भयो नि त नघुमाएको, अनि जाऊँ भनेको, अनि हाम्रो साइलालाई पनि जाऊँ भनेको, साइला चाहिँ मानेन। तर अहिले चाहिँ हामी यसो घुमेर होइन बुढो,
घुमेर आउँछौँ, के भयो भने अब
आयो जे भए पनि सरर जाँदैछौँ हामी चाहिँ। भन यो कहाँ हो भन गान्जाको दिदी।
टिकटकर हो
हामी चाहिँ जाँदैछौँ है साथीहरू। म तपाईँहरूलाई आधा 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 बाटोहरू देखाउँदै लान्छु ल।
यो गुन्डो
गुन्डु यो चाहिँ हाम्रो यता र देखिने ठाउँ यो गुन्डु हो। अहिले चाहिँ हामी आरपी भन्ने ठाउँमा आइसक्यौँ।
आर्थिकै भएन।
यता सबै मकै नै छ हौ। आमामा, गाउँ त हामी लास्टै गाउँमा बसेको है बुढो।
गाउँ रमाइलो नि, आनन्द, सहरको झिकझ्याक होइन नि त।
दाइहरू आइरहेछ।
त्यस्तै हुन्छ।
हाम्रो दाइलाई चाहिँ स्कुटी दिएको बिचरा मेरो दाइ यत्रो यो लङ नि हो नि त, लङ बाटो चलाउनै भएको थिएन, त्यही भएर पछाडि पछाडि हामी पर्खिँदै हिँड्दैछौँ कि। अनि त्यही ठिमीसम्म त झरिरहनु भएको थियो, तर यति लङ, यो चाहिँ लङै छ नि त बाटो, अनि अब सक्नुहुन्छ हुँदैन, त्यही भएर हामी चाहिँ पछाडि चाहिँ अब देखिन्छ देखिँदैन हुँदै हुनुहुँदो रहेछ। दाइहरू पनि आइसकिहाल्यो। जाने चाहिँ बाटो यस्तै हो, भित्रभित्र भए पनि पिचै पिच छ। जाँदाखेरि चाहिँ वाउ जङ्गल, वाउ साथीहरू, वाउ वाउ कस्तो धेरै भएको थियो। हामी यसरी नहिँडेको यस्तो धेरै भएको थियो होइन, यतातिर यस्तोमा नआएको। यसो त मेरो हामी बस्ने ठाउँ यस्तो छ, त्यही पनि यस्तोमा अझै आउँदा अझै रमाइलो। बाटो चाहिँ यस्तो छ पाइलोट बाबा जाने। इस हामी चलेका दाइ, तर हाम्रो दाइले चाहिँ सक्छ सक्दैन थाहा छैन होइन। अनि फेरि अहिले अब त्यो भित्र जङ्गल थियो, अनि फेरि यहाँ बाहिर त्यो जङ्गल थियो, पाउँथ्यो होला है। यसो फोटोहरू पनि खिच्नु पर्थ्यो रोकेर। यस्तैमा त दामी सिन आउँछ त नि। फोटो खिच्नु हो। काली हे चोयाको डोको सानो माया लैजाने धोको भन्ने ठाउँ जस्तै लाग्यो कि यता मलाई।
पानी नआए त हुन्थ्यो यार, सुकाइसक्यो।
माथि लेक चढ्यो क्या बुढो।
लेख्न
यस्तो जङ्गलै जङ्गलमा कति राम्रो पिच रोड छ साथीहरू, तपाईँहरू पनि घुम्न आउनु होला। यस्तो रमाइलो ठाउँ छ होइन। अन्त पानी पर्न थाल्यो। मेरो भाग्य, मेरो यो भाग्य। जहिले घुम्न आयो, जहिले घुम्न आयो यस्तै हुन्छ, पानी नै परिहाल्छ। जस्तै हामी माथि जाँदा पनि यस्तै भएको थियो। कस्तो मजा, कस्तो मजा, वा। ल आउँदैछ बिचरा दाजुहरू, दाजु बहिनी आउँदैछ। हामी चाहिँ लगभग पाइलोट बाबाको आधी बाटो आइसक्यौँ हेर त।
आइसक्यो अब।
आमामामा, ए हामी त स्लो मोसनमा, एकदम स्लो मोसनमा हाम्रो दाइलाई पर्खिँदै आइरहेछौँ क्या। तर अब पानी पर्न थालिसक्यो होइन। अनि दिन चाहिँ हामी जहिले यस्तैमा हिँड्छौँ। एकदम हावापानी चाहिँ राम्रो छ है। अब कति हो? 21 अब आएको हो बुढो?
अब आइसक्यो, आइसक्यो।
पाइलोट बाबा आइसक्यौँ हामी, माथि डाँडा गएर देखाउँछौँ ल अब।
कहाँ आयो यहाँ?
अनि त्यो पाइलोट बाबा त्यहाँ पर लेखेको थियो त, त्यो उकालो होला नि त
रानीकोटतिर आयो क्या?
होइन? पाइलोट बाबा भनेर लेखेको छ त पर, गेट छ त नि।
हो र, रानीकोट पो आइपुग्यो त।
के हो त्यो रानीकोट भन्नु?
यता माथि
त्यो पनि घुम्ने ठाउँ हो? ल भो त यो मान्छे। एकछिन एकछिन, यो पाइलोट बाबा छैन पर, ऊ चाहिँ रानीकोट लिएर आएछ अब। के भने पाइलोट बाबा त परै अरे त। अनि कहाँ छ अहिले?
को भनेको? त्यो उकालोमा हो क्या?
घ्याम्पे डाँडा त पाइलोट बाबाबाट उकालो होला नि त।
अनि हिँडेको चाहिँ कहाँ हो भनेको चाहिँ?
पाइलोट बाबा
पाइलट बाबा अनि पाइलोट बाबा चाहिँ कहाँ हो त?
लु साथीहरू, हामी पाइलोट बाबा भनेको घ्याम्पे डाँडाबाट कता कता अब दाइलाई हेर्दा हेर्दै त्यो गेट चाहिँ त्यो पाइलोट बाबाको उतै रहेछ, हामी चाहिँ सिधै उकालो। आइ हाँस उठ्यो मलाई यहाँबाट।
रानीकोट आइसकेपछि त
सबै त गेस्ट हाउस मात्रै रहेछ क्या, फेरि
पानी आइसक्यो।
पानी परिसक्यो यता। साथीहरू घ्याम्पे डाँडा चाहिँ यो हो होइन, तर अब चौरी चाहिँ तलतिर छ अरे।
यता यता
बाटो चाहिँ हेर्नु न आमामा कस्तो राम्रो।
त्यही भएर घामकै हुन्छ। यस्तो ठाउँमा आउँछ कि मान्छेहरू बस्नु।
खै यतै होला।
यस्तो ठाउँमा बस्न आउँछ कि मान्छे।
अनि हामी आइरहेछौँ त नि।
होइन, यहीँ बस्ने 2-3 दिन बोतल पोल्ने, यसरी खाने।
ए हो र, अनि आउन त हामी पनि
चाहे एक दुई जस्तो
चाहिँदैन हौ त्यो त 1-1.5 लाख। मेरो चाहिँ के अघि आउँदा आउँदा साथीहरू टर्च झरी गएछ, अनि म त्यत्तिकै भिडियो बनाइरहेको क्या।
किन चाहिँदैन?
आया हाँस उठ्यो। ए यहाँ चाहिँ यस्तो फुलहरू पनि रहेछ। यही हो त चौरी
त्यो के अरे पल्लो पारिपट्टिको के अरे त्यो के
पाइलट बाबा? के हो त्यो? के डाँडा हो?
त्यो हामी मल्लिन जाँदैन त्योभन्दा यतापट्टिको त्यो के रिसोर्ट थियो हो त्यही।
अँ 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 हो र, दाइहरू आउँदैछ। कहाँ हो चौरी चाहिँ? हामी चाहिँ साथीहरू त्यत्रो टाढोदेखि यही ठाउँ हेर्न आएको ल। यो चाहिँ घ्याम्पे डाँडा बोल्दो रहेछ। घ्याम्पा चाहिँ म अहिले तपाईँहरूलाई पर देखाइहालेँ। अनि अहिले चाहिँ पानी कस्तो धेरै परेको थियो। अनि अहिले चाहिँ आमामामा तपाईँहरूलाई त म त यस्तै मात्रै देखाउने भयो क्या भिडियो चाहिँ, यस्तै मात्रै ठाउँमा आइपुग्यो है। त्यहाँदेखि माथि के हो थाहा छैन। अनि यसलाई चाहिँ घ्याम्पे डाँडा बोल्दैछ। ल त्यहाँ पर हेर्नु न, प्लटिङ गर्नलाई रेडी भएको, यस्तो भिडमा पनि होट त्यो भइहाल्यो। यता मुनि सबै बस्ती नै बस्ती रहेछ।
मेन घ्याम्पे डाँडाको चौरी चाहिँ यस्तो छ, सबै आफ्नो तालमा छ। जुका आउँछ भन्ने डर भयो। अनि म चाहिँ एक्लै यता बिन्दास हेरिरहेको होइन, ठाउँ चाहिँ ठिकै रहेछ। अलि मजाले नाच न, अलि मजाले नाच, अलिक उफ्री उफ्री
यत्रो लामो स्टिङहरू भोटै आउँदैन भने।
खले ल। ल हेर्नु साथीहरू, घुम्न आएको हो कि यहाँ बाइक सिक्न आएको म थाहा पाइनँ होइन, तर जे भए तापनि हे यहाँबाट चाहिँ कुन कुन ठाउँ देखेको होला हौ यो है। हामी चाहिँ झरेको साथीहरू, घ्याम्पे डाँडा पनि पुग्यौँ होइन, छोडिदिनु अहिले, हिँड्नु न हिँड्नु।
यहाँ यो ल म गर्छु, ल्याउन ल्याउन
अनि पर्खनु न, म मिलाइहाल्छु नि। अनि त्यसपछि अनि माथि चाहिँ केही खाइनौँ होइन। घ्याम्पे डाँडा घुम्यौँ, खोइ कस्तो हौ त्यस्तो अब जस्तै वा हुने चाहिँ त्यस्तो छैन
ल्याउन म गर्छु। वा
हो भने कहाँबाट हामी आएको होइन। त्यस दाजुले पनि स्कुटी मजाले हानिरहेछ आज। अनि छोड्नु न, खानु भरे गरौँला।
यहाँ सजिलो छ नि त बाटो, कच्ची छैन। लु पाइलोट बाबा आइपुग्यो गाइस।
फाइनली हामी आइपुग्यौँ पाइलोट बाबा घुम्नु।
पाइलोट बाबाको डाँडा टिकट चारवटा, चारजना हामी सबजना आइपुग्यो।
टिकट हेलो देखाउनु न, यहाँ
यता दाइ पनि।
आउनु ल। अब हामी देखाउँछौँ पाइलोट बाबा।
ल
माथि घ्याम्पे डाँडा चाहिँ त्यस्तै यस्तै हो, पाइलोट बाबा चाहिँ मजाले घुमौँ टिकट बोकेर। अहिले पर त हाम्रो हिमालय जस्तै छ त ज्याकेट ला यहाँ अन्त सेम त्यस्तै कपडा छ अन्त। ओ
होइन हौ,
हो अरे आउनु यहाँ त घुम्ने घुम्छ रहेछ त है।
होइन, कटिङहरू गरिरहन्छ नि। ल
कस्तो लाग्यो? राम्रै आफै होला होइन। उता टिकटक बनाइरहेको। यहाँबाट हामी मन्दिर गएको ठाउँ देखिन्छ। यहाँ त बुढो आमामामा, यो चाहिँ के ठाउँ,
डाँडो खुर्केर
कुन डाँडा हो?
ऊ त्यो खुर्केको डाँडा।
कस्तो थियो त पहिले?
यो रिसोर्ट हो कि के हो यो?
यो राम्रो छ कि सबभन्दा फुल है बुढो। एक त फोटो खिचौँ न, यहीँ क्यामेरामा फोटो खिचिदिनु त।
कति दुई थरी फुल्दो रहेछ।
अब हामी हिँडेको, आजको घुमाइ यस्तै भयो।
अब हिँडेको फलफुलहरू नटिप्नु रे, फलफुल त केही छैन।
फुलहरू हो,
ए फुलहरू कस्तो मेरो आँखा कमजोर देख्यो क्या।
फुलहरू नटिप्नु अरे।
मुड चेन्ज है
यो चाहिँ फोटो खिच्ने कार्यक्रम भएको छ। खाजा बिनाको घुमाइ चाहिँ हामी मात्रै होला साथीहरू।
सम्झेर ल्याउँदा
यहाँ हेर्नु, यो पनि खाजै नखाने अरे। यस्ता मान्छेहरू बोकेर हिँडिएछ कि खाजा माथि पनि खाम होइन, सिकुटीहरू त्यो खाम भन्छ,
जसले मेरो यहाँनिर
कति
एक्लै मात्रै खाने कुरो भएन।
के सिकुटी नि सुकुटी भन्नु के
सिकुटी किन नखा खाजा भन्, छिटो भन्।
खान मिल्दैन,
त्यही भन्यो, टार्यो, अब सक्यो। अब यहाँ पनि खाउँ भन्यो, कोही मान्दैन। हेर्नुहोस्, घुम्दा चाहिँ खाने साथीहरूसँग घुम्नुहोस्, यसलाई बोकेर नहिँड्नुहोस्।
नदेखाउनु न,
भित्र नजानु।
अब यता पनि नखाने फेरि कोही।
ए भोक लागेको छ।
छिटो न फोटो खिचौँ।
अनि म भिडियो कसरी बनाएर हालौँ त साथीहरू, केही खाएको। अब पाइलोट बाबा त यही हो, एकदम रमाइलो छ, तपाईँहरू पनि आएर घुम्न सक्नुहुन्छ।
राम्रो छ आउनु।
अनि अझै त्यो माथि घ्याम्पे डाँडा पनि आएर त्यहाँ इन्जोय गर्न सक्नुहुन्छ।
कस्तो कालो देख्यो यार।
त्यो चाहिँ कस्तो छ भने जस्तै पिकनिकहरू खाने, जस्तै साथीभाइहरूसँग बसेर टक्क खाने चाहिँ खालको छ। त्यो म चाहिँ पहिला हेर्नलाई आएको हो। अनि मेरो भिडियो चाहिँ आज कस्तो हुन्छ भने घुमेको मात्रै हुने भयो कि, जस्तै हिँडेको अनि त्यो घ्याम्पे डाँडा अलिअलि त्यस्तो मात्रै हुने भयो। जे पनि पछिको लागि सम्झना रहनेछ। अनि अब यस्तै त्यस्तै साथीहरू, त्यस ठाउँ चाहिँ राम्रो छ यहाँ, एकदम हामीलाई मन परेको ठाउँ हो होइन।
ल ज्वाइँ
अब गएर बारीमा काम गर्नुपर्ने हुन्छ। अब म गएको
जाम भित्र छिरौँ। हाल्नु भन्नु न।
दिदी एउटा चाउचाउ दिनु न अर्को।
पानीपुरी चटपट भने पनि सामलाई छटपट।
भोक लागेको मैले।
त्यही माथि फेरि खाजा खानै नमान्ने र अन्तिममा पानी चटपट। कस्तो छ?
मिठो।
दामी छ, दामी दामी। कुकुर देख्यो भने मलाई त घिन लाग्छ।
धेरै त खानु हुँदैन क्या, पेट पोल्छ फेरि।
नखा नि त, यति खाँदा के हुन्छ? पिरो छ नि त। पाइलोट बाबाको चटपट। त्यसो मोमोहरू चाहिँ नपाउँदै रहेछ नि।
ल घोलिहालौँ त।
ल।
एउटा पानी दिउँ न। के छ सर? दिन्छ फ्रिजको छ भने दिनु। नभन्दा भन्दै जाने नजाने जाने नजाने भनेर आइपुग्यो होइन त।
अँ
तर हिँडेको चाहिँ कहाँ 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 हिँडेको अरे हामी खास? कहाँ हिँडेको अरे?
माथि भाइरल डाँडा ढुङ्गा
कहाँ कहाँ हो भाइ? अझ उता होइन त? त्यो अघि तिमीलाई भिडियोमा देखाएको त्यही गुम्बा हो?
जानु नसकेको अवस्था हो।
त्यो जुम गरेर कत्रो गुम्बा भन्थ्यौ नि त्यहीँ हो?
ऊ पर
त्यो देखिएको?
मलाई नदेखाउनु न।
कस्तो छ?
ऊ यहाँ रानीकोटमा हाम्रो फुपूहरू छ क्या, भन्नु नि घरै त्यहीँ हो क्या।
लु अहिले चाहिँ हामी पख्नुहोस् है, यसलाई के मन्दिर भन्छ? लु बोल।
बागेश्वरी
बागेश्वरी मन्दिर।
होइन, बागेश्वरी होइन।
जे मन्दिर भए पनि हामी सबै घुमेर अब यो अर्को ठाउँमा आएको छौँ बाटो परेकोले। केसर चाहिँ ऊ माथि पुगिसक्यो। सिँढी चाहिँ भन्नुहुन्छ भने यहाँ हजारवटै सिँढी होला हौ, हजार त नभनौँ, 500 छैन।
500 त छैन,
यहाँ चाहिँ म आएको थिइनँ, हाम्रो रुमबाट चाहिँ देखिन्छ।
कति रे?
कति? एक सय सय छैन भन्दैन।
500 भनिरहेको छ दाइले त।
119 टोटली, त्योभन्दा बेसी होला हौ।
1000।
पाइलोट आमामा आज त कतिवटा मन्दिर घुम्ने यार। कस्तो छ यो माथि चाहिँ? यति नै हो?
होला नि।
तपाईँको पाइन्टमा के चिसो लागेछ त? अघि पानीमा बस्यो। यहाँ त के को बाबा यो? के बाबा हो?
यो
भरे यो दुख्छ मेरो यति पिरो
ए म त बोक्नु न, हेर न के थाहा
दिन्छ होला, भित्र जानु दिँदैन।
नजानु।
यति यहाँ घेरा त जान्दिनँ।
ए यस्तै पो हो।
तिमीले कस्तो सोच्यौ?
म त यहाँ ठाउँमा आउनु नपाएर केसरसँग कति ल्याङ गरेको नि त। यहाँ चाहिँ सिँढीमा कुद्नेवाला छ। लु कुद, 1 2 3 गो। ए कुद कुद, ए खाएको बल निकाल, चटपटे खाएको जामा लाउने। अब यता पनि छ सिँढी, यता पनि छ। अब हामी त हिँड्यो सर र। के सरले हेलमेट लग्यो? के खस्यो?